कुनै पल छ त्यस्तो आफ्नो मनमा लागेको चाहिँ अब कहिल्यै बिर्सन नसक्ने त्यो क्षण छ? आफ्नो बुबासँगको साथमा हुँदाखेरिको कुनै पल छ?
एकपल्ट यस्तो भएको थियो, म सानै थिएँ, भनेको म 7-8 मा पढ्थेँ होला सायद त्यो बेला है। मेरो एउटा साथी, गाउँको साथीसँग चाहिँ के सल्लाह भयो भने अब हामी कमाउनुपर्छ, घर बसेर हुँदैन, भाग्नुपर्छ घरबाट, भागेर कमाउनुपर्छ भन्ने सल्लाह।
हजुर।
अनि गाउँमा त अब त्यो गाई दुधहरू ग्वालाले लान्छ नि, ठिक्क ग्वालाले पैसा दिएको टाइम थियो, दुधको पैसा।
हजुर।
त्यो पैसा बोकेर भाग्यौँ। भागेर कहाँ गयौँ भन्दा विराटनगर गयौँ।
विराटनगर।
कहिले घर नछोडेको मान्छे विराटनगर गयौँ।
हजुर।
विराटनगरमा गएर काम खोज्यौँ, एउटा होटलमा काम पायौँ। के काम भन्दा चिया बोक्ने, चिया मात्रै बोक्नु पर्थ्यो। अनि भनेको त्यो बेलामा चाहिँ अब उहाँ पुग्यो, त्यो बेला ल्यान्डलाइन हुन्थ्यो क्या, त्यो मोबाइल फोन थिएन क्या, मान्छेको हातमा थिएन।
हजुर।
भनेको कहीँ गर्नु पऱ्यो भने गाउँमा एउटा हुन्थ्यो, त्यहीँ फोन आउँथ्यो क्या सबैको। अनि मैले त्यो नम्बर बोकेर आएको थिएँ, त्यहाँबाट फेरि ल्यान्डलाइनबाट फोन हाने घरमा।
हजुर।
के भनेर हाने भने हामी भागेका हौँ, हामीले काम पाइसक्यौँ, हामीलाई नखोज्नु होला भनेर फोन हान्यौँ।
हजुर।
फोन हानेको भोलिपल्ट उहाँहरूले फेरि कन्ट्याक्ट गरेर, हामीलाई थाहा नपाइकन कन्ट्याक्ट गरेर हामी भएको ठाउँमा आइपुग्नु भयो।
ए, उतै पुग्नुभयो।
पुग्नुभयो। अनि सबैभन्दा चाहिँ के भने उहाँहरूले हामीलाई लिएर जानुभयो।
हजुर।
अब त्यो बेलामा यो मोटरसाइकलहरू गाडीहरू पनि एकदम पातलो थियो कि, अनि बुवाको एउटा ठुलो साइकल थियो। साइकल चाहिँ बुवाले घरबाट इटाभट्टा भन्ने ठाउँ छ, भनेको त्यही 8 किलोमिटर टाढा हो।
उहुँ।
8 किलोमिटरमा 4 किलोमिटर चाहिँ बुवा साइकलमा बसेर पाइडलै नहानी के, पछाडिबाट मैले धकेलेर मात्रै त्यो चाहिँ मेरो सजाय के, धकेलेर पुर्याएको छु क्या।
हजुर।
त्यो बिर्सिन नसक्ने एउटा रमाइलो, अहिले चाहिँ रमाइलो, त्यो बेला त अब डरले हो, अहिले सम्झिँदा चाहिँ त्यो पनि एउटा रमाइलो पल थियो।
डरले।